सबै जेन-जी युवा र जेन-जी आन्दोलनका हामी प्रतिनिधि हौँ भन्नेहरूको कानमा परोस्, तपाईहरुलाई जानकारी होस् आफ्नो सच्चा अभिभावक को हो, आफ्नो सच्चा नायकहरू को हुन् भन्ने छुट्याउने तपाईहरुमा क्षमता प्राप्त होस् भन्ने शुभकामना भन्न चाहन्छु। इतिहासमा महान क्रान्तिकारीहरूले भन्ने गरेका छन्, क्रान्तिमा आफ्नो मित्र को हो र आफ्नो दुश्मन को हो भनेर छुट्याउने कुरा धेरै महत्त्वको हुन्छ। यदि हामीले आफ्नो मित्रलाई दुश्मन जस्तो, दुश्मनलाई मित्र जस्तो ठान्यौँ भने हाम्रो उद्देश्य कहिल्यै पनि प्राप्त हुँदैन, क्रान्तिकारी आन्दोलन सफल हुँदैन। म यो कुरा स्मरण मात्रै गराउन चाहन्छु। तपाईहरूले आफ्नो मित्रलाई, आफ्नो अभिभावकलाई, आफूलाई माया गर्नेहरूलाई चिन्न आवश्यक छ। म अपिल गर्छु, आउन सँगै बसौँ, राम्रोसँग समीक्षा गरौँ, छलफल गरौँ र आउने दिनमा तपाईहरूले भने जस्तै भ्रष्टाचारको अन्त्यको निम्ति, सुशासनको स्थापनाको निम्ति, तपाईहरूले भने जस्तै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको निम्ति, तपाईहरूले भने जस्तै आर्थिक विकास र समृद्धिको निम्ति बसेर सल्लाह गरौँ, एउटा रोड म्याप बनाऊ। डिजिटलाइजेसनको आजको युगमा तपाईहरूको क्षमता आइटीसँग त्यसलाई परिचालन गर्ने तपाईको क्षमता र क्रान्तिकारी विचारको बीचमा एउटा फ्युजन गर्ने सम्भावना छ। म तपाईहरूलाई अपिल गर्न चाहन्छु। मैले भन्न चाहने आज एउटा कुरा यही नै हो। दोस्रो कुरा, अहिलेको यथार्थ के भयो भने हामी समेतले केही न केही भूमिका खेलेर आज सम्माननीय सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार छ। यो यथार्थ हो। हामी समेत त्यो अन्तरिम सरकार बनाएर कहीँ न कहीँ देशमा हुन लागेको योभन्दा ठुलो दुर्घटनाबाट बचाउने हामीले केही न केही भूमिका खेल्ने अवसर हामीलाई प्राप्त भयो। मैले पहिला पनि भनेको छु, यो सरकार पहिलाका प्रधानमन्त्री केपी ओली काम चलाउ प्रधानमन्त्री भएको बेलामा केपी ओलीकै सिफारिसमा बनेको सरकार हो, सुशीला कार्की नेतृत्वको सरकार। यो हाहुमा बनेको भनेर अहिले जे भनिएको छ झुट, त्यो सत्य होइन। हामीले उहाँले पठाएको चिठी हेरेका छौँ। हामीले राष्ट्रपतिलाई अन्तरिम सरकार गठनको निम्ति सिफारिस गर्ने व्यक्तिले अहिले अन्यथा बोलेर आजको यथार्थ के पनि हो, यो अन्तरिम सरकार मात्रै होइन। यो अन्तरिम सरकारले घोषणा गरेको निर्वाचन फागुन 21 गतेको निर्वाचन हो। यो आजको नेपाली समाजको यथार्थ हो। यसलाई टेक्न छोडेर अर्को कुनै नारा उठाउन थालियो भने त्यो फेरि देशमा अर्को अराजकता र दुर्घटना निम्त्याउने बाहेक केही हुन सक्दैन।